हामीमाझ गण्डकी प्रदेश सभा सदस्यज्यूको उपस्थिति रहेको छ। माननीयज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि नन्दकुमारी नेपाली मान्यज्यूलाई म पोडियममा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली मान्यज्यूका लागि।
हे आँगनीमा काउली लाग्यो, आँगनीमा काउली लाग्यो, कदमैको छायाले, कदमैको छायाले, सातै काम छोडी आए मेरो बुवा, सातै काम छोडी आए मेरो बुवा, हजुरैको मायाले, हजुरैको मायाले। अब मैले योभन्दा अघिल्लो वर्षको तिजमा म आफ्नो स्वास्थ्यको कारणले पनि बुवाको निमन्त्रणामा म सहभागी हुन सकिनँ, म त्यसमा पनि क्षमा प्रार्थी छु। मलाई के लाग्छ भने मैले जहिले पनि जहाँ पनि भन्ने गरेको छु क्षेत्रबहादुर कुँवरको नाम सम्झेर म कास्कीमा, स्याङ्जाबाट कास्कीमा आएको पनि 20-22 वर्ष भइसक्यो। मैले कुनै पनि तिजमा उहाँको निम्तो नपाएको भन्ने रेकर्ड छैन र मैले त्यो इतिहासको रूपमा आफ्नो बायोडाटामा पनि राख्ने गरेको छु। त्यसैले हामी कति आफ्नै यो सबैभन्दा ठुलो कुरा हामी हिजैदेखि म 2043 सालदेखि यो सामाजिक र राजनीतिक अभियानमा होमिरहँदाखेरि मैले सिकेको एउटा मात्रै कुरा के हो भने रगतको नाताभन्दा भावनाको नाता असाध्यै ठुलो र महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले सिकेको थिएँ र मैले त्यो कुरा क्षेत्रबहादुर बुवाबाट पाइरहेको छु। मैले त्यो पनि तपाईँहरूसँग स्मरण गराउन चाहन्छु। र मैले आशीर्वाद पनि, म छोरी भए पनि मैले के आशीर्वाद र आशा अपेक्षा राख्न चाहन्छु भने बुवा सधैँभरि हामीसँग यसै गरेर रमाइरहन पाऊँ, बुवाकै साथमा हामी सधैँ तिज मनाउन पाऊँ र दुःख सुख बाँड्न पाऊँ भन्ने पनि मैले आशा र अपेक्षा राखेको छु। मलाई बिहान पनि हिँड्ने बेलामा अझ घरमै छमा छमा बुवाको वरिपरि त्यो आँगनमा नाच्न पाएको भए हुन्थ्यो, किन होला यो होटल पार्टी प्यालेस भन्ने कुराले मलाई मनमा प्रश्न गरेको थियो। त्यो कुरा पनि मैले अर्को वर्षदेखि बुवासँग यो पनि अनुरोध गर्न चाहेँ। र बुवाकै कारणले हामी यति धेरै दिदीबहिनीहरू मैले यहाँ देखिरहेको छु, धेरै दिदीबहिनीहरू हामी बुवाकै कारणले जोडिरहेका छौँ। आफ्नै दाजुभाइले पनि आफ्ना चेलीबेटीहरू लिन नगएर तिजमा बिलौना गरेको पनि हामीहरूले कति देखिरहेका छौँ। अहिले मिडियाको जमाना छ, तर उहाँले म स्याङ्जामा जन्मेको र कास्कीमा आएर मैले कास्कीलाई कर्मथलो बनाएकै कारणले उहाँले मसँग, मैले उहाँसँग मन जितेर मन जोडिएर आज हामीहरूलाई उहाँले कुनै पनि चाडपर्व तिज मात्रै नभएर एउटा कुल्यानको पूजामा समेत उहाँले हामीहरूलाई छुट्याउनु हुँदैन। त्यसको लागि मैले मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र म धेरै ऋणी पनि छु यो विषयमा। मैले त्यो महसुस गरेको छु। उहाँसँग मैले व्यक्तिगत भलाकुसारी नगरे पनि मेरो मनमा आन्तरिक मनले चाहिँ म ऋणी भएको महसुस गरेको छु। र मैले फेरि पनि उहाँलाई आशीर्वाद के दिन चाहन्छु भने बुवाको स्वास्थ्य असाध्यै राम्रो सुधार हुँदै जाओस् र लामो समयसम्म हामी यसै गरेर सँगसँगै सहकार्य गरेर रमाइलो गर्न पाऊँ भन्ने पनि मैले बुवालाई आशीर्वाद दिन चाहन्छु। त्यसै गरेर मुवा पनि हुनुहुन्छ त्यस्तै स्वभावको, असाध्यै मायालु स्वभावको हुनुहुन्छ। हामीहरूले कहिल्यै पनि बुवाको घरमा बुवासँग नाता जोडेर घरमा जाँदाखेरि मुवाको कारणले कहिलेकाहीँ पनि त्यस्तो नमिठो खल्लो त्यस्तो कहिल्यै महसुस गरिएन। अघि हाम्रो उद्घोषक भाइले भने झैँ उहाँले पनि सधैँभरि आमा र अभिभावकको भूमिका निर्वाह गरेको हामीहरूले महसुस गरेका छौँ। र भाइ बहिनीहरू सबैको लाइन राम्रो छ, तर देशभक्तले बुवाको फलो गरिरहँदा म असाध्यै खुसी छु। मैले देशभक्तसँग भेटेर कुरा नगरे पनि हामीहरूले साना नर्सरी पढ्ने बच्चालाई बाबु तिमी को जस्तो हुने भन्यो भने राम्रो बुवा र राम्रो आमा छ भने म त बाबा इन्सपायर हो भनेर भन्छ के बच्चाले, र राम्रो मम्मी छ भने म त मम्मी इन्सपायर हो भन्छ। त्यसैले बाबा इन्सपायर भएर जुन बुवाको बाटोलाई औँलाएर बुवाको बाटोलाई अझै अगाडि बढाउँछु, अझै गोरेटोको मैले अझै पनि गन्तव्यमा पुर्याउँछु बुवाको लक्ष्य भनेर बुवाको बाटोमा बुवाको पछि पछि हिँडेको देख्दा म एकदम भित्रैदेखि हर्षित छु। मैले यो धेरै कुराहरू व्यक्तिगत रूपमा नभने पनि मैले मनन गरेको कुरा आज मैले यो मञ्चबाट भन्नै मन लागेको थियो। त्यसैले मैले यो अवसर पाएँ, यसको लागि पनि फेरि आयोजक टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो डाक्टर शान्ता कुमारी छेत्रीज्यू, हामी गण्डकी प्रदेश सरकारमा हुने बेलामा उहाँ योजना आयोगको सदस्य हुनुहुन्थ्यो। अघि नै हाम्रो देशभक्त भाइले भनिसक्नु भएको छ।
एउटा महिला विवाह गरेर बच्चा बच्ची घर चुलो चौको सबै कुरालाई म्यानेज गरेर सबै कुरालाई व्यवस्थित गरेर एउटा विषयमा पिएचडी गर्ने भनेको शिक्षामा त्यो साह्रै ठुलो कुरा हो, जो कहिले गर्न नसक्ने कुरा पनि हो। मैले तपाईँहरूलाई यो कुरा पनि जानकारी गराएँ, किनभने पढाइ भनेको कुरा एक दिन पढेर दुई दिन पढेर हुँदैन। त्यसैले हामी यो विषयमा पनि मैले हाम्रो शान्ता दिदीलाई पनि मैले गौरवको फिल र हाम्रो महिलाहरूको सम्पूर्ण समग्र महिलाहरूको उपलब्धि हो भन्ने ठानेको थिएँ र अहिले पनि मैले त्यही ठान्दछु। तपाईँहरूलाई यो पनि मैले जानकारी गराउन चाहन्छु। र तिजमा हामी नाच्ने गाउने रमाउने एकदमै ठुलो रहर हुन्छ, तर विकृति विसङ्गतिलाई त्यागेर जुन संस्कार संस्कृति र मौलिकतालाई अँगालेर हामी तिज मनाउन सक्यौँ भने पक्का पनि दिगो रूपमा हामी तिज मनाउनेछौँ र हाम्रा सन्तान र सन्ततिहरू कुबाटोमा लाग्ने छैनन् भन्ने कुरा पनि मैले तपाईँहरूमा आज राख्न चाहन्छु। आज यत्रो अमेरिकामा त्यत्रो घटना घटेको छ, एउटा नेपाली चेली, मलाई साडी लगाएर हिँड्न मन पनि लागेको छैन मेरो मनदेखि भन्दाखेरि। अहिले हामीहरू तिज मनाइरहेका छौँ, त्यो युट्युबमा फेसबुकमा मोबाइल खोल्यो भने त्यो महिलाको आमा त्यो नानीको आमाको कोलाहल सुनिरहेका छौँ। अहिले मोबाइल खोल्नै नहुने अवस्थामा छ, तर पनि हामी आज तिज मनाइरहेका छौँ र त्यसलाई पनि ख्याल गर्दै हामी धेरै तडक भडक नगरिकन आफ्ना मौलिकतालाई धान्ने हिसाबले मात्रै तिज मनाउने मैले विनम्र अनुरोध गर्दै फेरि पनि हामी सबै आमाहरू छौँ, आफ्ना छोराछोरीलाई सबैभन्दा ठुलो त छोरीहरूलाई बिहे गरेर पठाउने बेलामा असाध्यै धेरै सचेत हुन पर्दो रहेछ भन्ने कुरा पनि हामी यो घटनाले शिक्षा लिएका छौँ भन्ने कुरा तपाईँहरूमाझ राख्दै फेरि पनि मैले यो संस्था र भाइ अलौकिक कवि देशभक्तको बाबाको लक्ष्य पुरा गर्ने यात्रा सफल होस्। दुध उमाल्न सजिलो हुन्छ, कुराउनी पकाउनलाई अलि गाह्रो हुन्छ, त्यसैले पक्का पनि मेहनतको फल मिठो हुनेछ। अझै सफल र प्रगति उन्नतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।